प्रस्तुत छ 2077 साल फाल्गुन महिनाको 16 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यपे महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टिका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा उनै श्री सूर्य नारायणको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आआफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। हाम्रो प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई साथ दिन नभुल्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल फाल्गुन महिनाको 16 गते आइतबार, तदनुसार इसावी सन् 2021 फेब्रुअरी महिनाको 28 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लागाह प्रतिपदा तिथि आज मध्याह्नको 12:51 सम्म, त्यस पछाडि द्वितीया। पूर्व फाल्गुनी नक्षत्र आज पूर्वाह्नको 11:08 सम्म, त्यस पछाडि उत्तर फाल्गुनी। धृति योग आज रात्रिको 6:16 सम्म, त्यस पछाडि शूलयोग। कौलवकरण आज मध्याह्नको 12:51 सम्म, त्यस पछाडि तैतिलकरण। सिंह राशिमा चन्द्रमा बेलुकाको 4:54 सम्म, त्यस पछाडि कन्या राशिमा। श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मकर राशिमा। आनन्दादि योगमा छत्र योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसोल पश्चिम दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज बेलुकाको 4:54 भित्र जन्मने बालबालिकाहरूको राशि सिंह, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:32 सूर्यास्त बेलुकाको 6:03 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। त्रिपुष्कर आज मध्याह्नको 12:51 पछिदेखि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 4:37 देखि बेलुकाको 6:03 सम्म काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 6:31 देखि बिहानको 7:58 सम्म रहनेछ। यमघण्टा मध्याह्नको 12:17 देखि अपराह्नको 1:44 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि घिउ, पान अथवा सुपारी खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:58 देखि मध्याह्नको 12:17 सम्म, शुभ बेला दिउँसोको 1:44 देखि दिउँसोको 3:10 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पूर्व दिशातिर फर्किएर कार्यको थालनी गर्नु आजको चन्द्रमा अनुसार राम्रो रहनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीलाई साथ दिन नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज सिंह राशिमा चन्द्रमा रहनेछ। सूर्योदयकालीन अवस्थामा चन्द्रमादेखि चतुर्थ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा मकर राशिमा बुध, शनि र बृहस्पति, चन्द्रमादेखि सातौँ भावमा कुम्भ राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि दशौँ भावमा वृष राशिमा राहु र मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूको जोश र जागरमा केही वृद्धि हुन सक्ने दिन आजको दिन रहेको छ। आज स्वास्थ्य आफ्नै काबुमा रहन सक्ने दिन पनि रहेको छ। विशेष नयाँ नयाँ काम गर्ने जोश र जागर तपाईहरूमा बढे तापनि बिल्कुल नयाँ कामको थालनी आजको दिनमा त्यति उचित चाहिँ हुँदैन। तर आफूले पुराना काम धन्दा आदिलाई नै निरन्तरता दिनुभयो भने तपाईहरूका लागि घाटा नहुने पनि देखिन्छ। आज माया प्रेम गर्नेहरूका लागि विशेष आफ्नो मन परेको मान्छेसँग चाहिँ तपाईहरूका कुराहरू मिल्न सक्ने सम्भावना रहन्छ। उनीहरूसँगै बसेर चाहिँ समय व्यतीत गर्न तपाईहरू चाहिँ लालायित हुन सक्ने सम्भावना रहनेछ भने केही खुसी साटासाट गर्न सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। आज रमाइलो यात्राको तय हुन सक्ने दिन पनि रहेको छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि सामान्य मात्र लाभदायक दिन मान्न सकिन्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था छ। मध्यम फलदायी दिन पनि मान्न सकिन्छ। आज भाइ बहिनी र छोराछोरीका समस्यामा केही समय बिताउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। उनीहरूको चाहिँ विशेष स्वास्थ्यसँग सम्बन्धित अथवा शिक्षासँग सम्बन्धित सामान्य चिन्ता लिएर अभिभावक वर्गले अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा विशेषतः तपाईहरूले आफ्नो चाहिँ कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ घर परिवारका सदस्यहरूसँग केही साथ चाहिँ तपाईहरूले माग्नुहोला अथवा केही सल्लाह गरेर अगाडि बढेको राम्रो हुन्छ। आजको दिनमा अलिकति ज्यादा आफूले दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। वैदेशिक क्षेत्रको कुरा गर्दा आज तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय खासै खराब होइन। तपाईहरूले चाहिँ दैनिक गरेका कामहरूबाट लाभ लिन सक्नुहुनेछ। आज कुनै पनि समस्यामा परेका व्यक्तिहरूले पनि कसैको सहयोग माग्नु भयो भने तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि विशेष अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्नुपर्छ। थोरै मानसिक विचलनता आफूमा आउन सक्ने सम्भावना रहनेछ। आज पनि तपाईहरूले हलुका रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। धेरै रातो चाहिँ होइन, सिन्दुरे सुन्दुरे अथवा गुलाबी रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। भौतिक सम्पत्ति आदि लाभ हुन सक्ने सम्भावना रहनेछ र सेयर बजारमा गरेको लगानीबाट तपाईहरूलाई केही फाइदा हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरू अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने व्यक्तिहरूका लागि अथवा छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि केही समय सुधार चाहिँ भएको मान्न सकिन्छ। तपाईहरूले बौद्धिक क्षमतालाई प्रस्फुटन गरेर चाहिँ केही लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। त्यसैले आत्तिने दिन चाहिँ होइन, दिन मध्यम फलदायी भएका कारणले गर्दा केही सचेत भएर अगाडि बढ्दा राम्रो हुँदै जान्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा आफ्ना गल्ती कमी कमजोरी आदिलाई सुधार गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने दिन पनि हो भने आज आफ्नो अलिकति ज्यादा हेलचेक्र्याइँ रहन्छ कि आफ्नो कार्यक्षेत्रमा भन्ने खालको दिन पनि रहेको छ। आज कृषि तथा पशुपालन व्यवसाय आदिका लागि केही राम्रो हुन सक्ने सम्भावना चाहिँ हो। तपाईहरूले चाहिँ केही न केही धन आर्जन गर्नका लागि जागरुक पनि बन्न सक्ने दिन पनि रहन्छ, तर अलिकति दिन ढल्किँदै जाँदा असन्तुष्टिहरू तपाईहरूमा बढ्न सक्ने दिन पनि हो। तर बेलुकाको समयदेखि उता फेरि तपाईहरूलाई राम्रो मान्न सकिन्छ। विभिन्न समस्याहरूबाट आफू मुक्त रहन सक्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले घर घडेरी र जग्गा जमिनसँग सम्बन्धित केही काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने धेरै ठुलो लाभ नभए तापनि सामान्य उपलब्धि हासिल तपाईहरूलाई हुन सक्ने सम्भावना रहनेछ, तर अलिकति ज्यादा सचेत चाहिँ रहनुपर्छ। आज अपरिचित व्यक्तिहरूको तपाईहरूले चाहिँ अलिकति ज्यादा भावनालाई बुझेर अगाडि बढ्नुहोला, उनीहरूले आफूलाई फसाउने चेष्टा गर्नेछन्। आज तपाईहरूले आफ्नो काममा भन्दा पनि अरूको काममा ज्यादा ध्यान दिनुहुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। अस्थिरता र अधैर्यतालाई त्यागेर हिम्मतका साथमा आफू अगाडि बढे, आत्मबललाई चाहिँ अलिकति ज्यादा बढाएर अगाडि बढे तपाईहरूलाई राम्रो हुनेछ। आज छर छिमेकीसँग टाढिँदै गएको सम्बन्धलाई सुधार गर्ने प्रयत्न गर्न सक्ने दिन पनि रहेको छ। आफन्त नातागोता वा घर परिवारबाट आफूले चाहे जस्तो सहयोग प्राप्त गर्न अलिकति गाह्रो चाहिँ पर्ला, तर पनि आफू दुःखमा पर्दा उनीहरूले हेरेरै बस्छन् भन्ने खालको दिन चाहिँ होइन। आज मान्यजन आदिको सल्लाह र सुझावलाई चाहिँ तपाईहरूले शिरोधार्य गर्न सके राम्रो फाइदा तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। उनीहरूको चाहिँ विशेष सल्लाहलाई अथवा उनीहरूको कुरालाई काट्ने प्रयत्न चाहिँ नगर्नुहोला। परिश्रम गरे बमोजिम सामान्य आम्दानी र प्रतिष्ठा प्राप्त हुन सक्ने दिन चाहिँ रहन्छ। तर आजको दिनमा चोटपटकहरूबाट आफूले जोगिनुपर्छ। तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि आज अलिकति आफूले सचेत भएर अगाडि बढ्नुपर्छ। विशेष प्रेमी प्रेमिकाले केही बोलीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। कम्ती बोल्ने, धेरै आफूले काम गर्ने प्रयत्न गरेर अगाडि बढ्नुहोला। श्रमिक वर्ग आदिले पनि। अनि आजको दिनमा तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ भने केही लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। कर्मचारी वर्ग आदिले आजको दिनमा अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही अशुभतामा कमी हुँदै हुँदै जान सक्ने सम्भावना रहनेछ। अनि आज घर गृहस्थमा रहेर काम गर्ने गृहिणी वर्ग आदिका लागि सामान्य चाहिँ राम्रो दिन हो, तर तपाईहरूले पनि बोलेका कुराहरू चाहिँ घर परिवारका सदस्यहरूले लागू गरिदिँदैनन् कि भन्ने खालको दिन चाहिँ रहेको छ। अलिकति ज्यादा आफूले बोल्नुपर्छ कि त्यसमा विचार पुर्याउनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता शुक्र देवता, कार्य सिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले चाहिँ प्रतीक्षित नतिजाहरूबाट उत्साह जागेको महसुस गर्न सक्ने दिन हो, अथवा केही कुराहरूको प्रतीक्षामा तपाईहरू हुनुहुन्थ्यो भने त्यहाँबाट सकारात्मक नतिजाहरू आउन सक्ने सम्भावना रहनेछ। आज प्रतिस्पर्धीहरूले हार खानेछन् तपाईहरूदेखि, विशेषतः तपाईहरूका शत्रुहरू पनि केही कमजोर रहन सक्ने दिन चाहिँ रहेको छ। सहयोगीहरूले राम्रो साथ र सहयोग तपाईहरूलाई दिन सक्ने दिन पनि हो आजको दिनमा। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहने देखिन्छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज दोहोरियाएर प्रयत्न गर्दा रोकिएका कामहरू बन्न सक्ने सम्भावना रहन्छ। आफूमा आँट, हिम्मत, जोस, जाँगर एक प्रकारको बढ्न सक्ने दिन पनि रहेको छ। थोरै लाभ भए पनि ठूला ठूला आफ्ना आवश्यकताहरू पूरा हुन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। साथीभाइ आदिसँगको सम्बन्ध पनि तपाईहरूको केही आत्मीय बन्न सक्ने दिन चाहिँ रहेको छ। हाके ताकेको काममा आफन्तहरूले समेत सद्भाव प्रदान गर्न सक्ने दिन चाहिँ रहेको छ। आजको दिनमा काहीँ मुद्दा मामिला आदिका क्षेत्रमा तपाईहरू रुमल्लिराख्नु भएको छ भने त्यहाँबाट आउने न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने सम्भावना पनि रहन्छ रहनलाई, तर अगाडि आफूले ज्यादा हेलचेक्राइँ गरेको हुनु हुँदैन। आज विवादित विषयहरूलाई हल गर्दै आफू अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। पठन पाठन आदिका क्षेत्रमा छात्र छात्रा विद्यार्थी वर्गले अलिकति कडा मेहनत गर्नुपर्छ, तर पनि राम्रो नतिजा हात लागि हुन सक्छ भन्ने खालको दिन रहेको छ। आज हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष राम्रो हुँदै हुँदै जान्छ। माया प्रेममा केही सामिप्यता बढ्नेछ। तपाईहरूका विचारहरू कुराहरू मिल्न सक्ने सम्भावना रहनेछ। साहसिलो काम गरी नाम र दाम दुवै कमाउन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा सचेत भएर अगाडि बढ्दा तपाईहरूलाई फाइदा हुन्छ। अनि वैदेशिक क्षेत्र तपाईहरूका लागि केही बलियो मान्न सकिन्छ। आजको दिनमा आफूले चाहिँ कुनै पनि समस्याहरूबाट बाहिर निस्कन सक्नुहुनेछ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिप्रति केही सचेत भएर अगाडि बढ्दै गर्दाखेरि तपाईहरूलाई राम्रो हुन्छ। विशेष तपाईहरूले चाहिँ सासाना काम धन्दा आदिलाई बेलैमा समापन गर्न सक्नुहुन्छ र विशेष आज आफूले राम रमाइलोमा केही समय व्यतीत गर्न सक्ने दिन पनि रहेको छ। र आजको दिनमा तपाईहरू चाहिँ कुनै न कुनै खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। अलिकति बेलुकाको समयतिर तपाईहरूले बनाएका योजनाहरू सार्थक रहन सक्ला, तर दिनको सुरुवातमा पनि अलिकति तपाईहरूले चाहिँ ज्यादा कुराहरू मनमा खेलाउन सक्ने सम्भावना पनि रहनेछ। यसरी समग्रमा हेर्दा खासै नराम्रो दिन तपाईहरूका लागि होइन, राम्रो दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता बुध देवता, कार्य सिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामाजिक काम गरेर नाम दाम कमाउन सक्ने दिन रहेको छ र आफू चाहिँ समाजमा स्थापित हुन सक्ने दिन, केही सम्मानित हुन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। आर्थिक पक्ष सामान्य सबल रहला, तर फजुल खर्चमा आज रोकावट गर्नुपर्छ। आफूले नचाहेका क्षेत्रमा कहीँ खर्च हुन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले चाहिँ आफूले प्रयोग गर्ने गरगहना आदिको प्रयोगमा अलिकति ज्यादा सचेत रहनुपर्छ, कहीँ हराउन सक्ने सम्भावनाहरू पनि रहनेछ र केही धातुका चाहिँ चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने मोलतोल गर्न भने नबिर्सनुहोला, आफू महँगोमा पर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ कुनै शुभ समाचार श्रवण गर्न सक्ने सम्भावना पनि रहनेछ। आज कुनै पनि नयाँ कामको थालनी तपाईहरूका लागि त्यति उत्तम चाहिँ नहुन सक्छ, तर पनि आफूले नजिकका व्यक्तिहरूको सहायता लिएर अगाडि बढ्न चाहिँ सक्नुहुन्छ अथवा घर परिवारका सदस्यहरूको चाहिँ हातबाट कुनै पनि काम गरेर अगाडि बढ्न खोज्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले पारिवारिक माहौलमा जमघट भएर मिष्टान्न भोजन ग्रहण गर्ने अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। यदि टाढै हुनुहुन्छ भने पनि केही न केही घर परिवारका सदस्यहरूसँग राम्रै तपाईहरूको सम्बन्ध रहन सक्ला। आज मातापिता र मान्यजन अथवा विशिष्ट व्यक्तिहरूसँगको विवादलाई तपाईहरूले अन्त्य गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूको बोलीमा अलिकति ज्यादा कडापन देखा पर्न सक्ने सम्भावना पनि रहनेछ। आज इष्ट मित्र आदिको जिम्मेवारी आफूले वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूलाई धेरै ठुलो लाभ भइहाल्छ भन्ने खालको दिन चाहिँ होइन, तर आफूले गरेका दैनिक काम धन्दा आदिबाट तपाईहरूलाई पूर्ण घाटा नै हुन्छ भन्ने खालको दिन पनि होइन। यसको मतलब आज सामान्य लाभ चाहिँ तपाईहरूलाई हुन सक्छ र दैनिक गुजारा चलाउन आफूलाई सहज पनि हुन सक्ला। अलिकति बेलुकाको समयमा तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूसँगको सम्बन्धलाई पनि केही सुधार गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। तपाईहरूले पनि सेतो रङको ज्यादा प्रयोग गर्दै अगाडि बढ्नुभयो भने विभिन्न अशुभतामा कमी भएर जानेछ। खेलकुद क्षेत्र तपाईहरूको केही राम्रो मान्न सकिन्छ आजको दिनमा। राजनीतिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने त्यति खराब दिन त होइन, सामान्य सामान्य नै दिन हो, ज्यादा हेलचेक्राइँ गर्ने काम चाहिँ नगर्नुहोला। आजको दिनमा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने सामान्य तपाईहरूका लागि राम्रो दिन चाहिँ हो, तर तपाईहरूमा अलिकति दिउँसोकालीन समयमा यानि कि दिवाकालीन समयमा चाहिँ मानसिक विचलनता उत्पन्न भएको महसुस तपाईहरूले नै गर्न सक्ने सम्भावना चाहिँ रहनेछ। अनि तपाईहरूले चाहिँ विशेषतः आज सन्तति आदिका केही समस्याहरूलाई हल गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अभिभावक वर्ग हुनुहुन्छ भने समग्रमा यसरी हेर्दाखेरि खराब दिन तपाईहरूका लागि मान्न सकिँदैन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता चन्द्रमा देवता। कार्यसिद्धि मन्त्र ओम सोम शोभाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा अरूलाई दिएको आश्वासन पूरा गर्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। यानि कि कसैलाई केही कुराको बोली वचन तपाईहरूले दिनुभएको थियो भने त्यसलाई पूरा गर्न सकिएला र तपाईहरूले पनि सामाजिक कामहरूमा कदम चलाउँदै हुनुहुन्छ भने समय तपाईहरूका लागि पनि केही न केही राम्रो मान्न सकिन्छ। समयमा कामहरू सुसम्पन्न हुन सक्ने दिन चाहिँ रहेको छ। मान सम्मान आदिमा दाग नै लाग्छ भन्ने खालको दिन चाहिँ होइन। केही आफ्ना कार्यक्षेत्रलाई सुधार गरेर र थोरै सजग भएर चाहिँ अगाडि बढ्ने प्रयत्न गर्नै पर्ने हुन्छ। नियम र अनुशासनलाई भने उल्लङ्घन गर्ने प्रयत्न नगर्नुहोला। छिटो आफूले निर्णय लिइहाल्नु चाहिँ तपाईहरूका लागि त्यति राम्रो हुँदैन। कसैको राय अनुसार आफू चल्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुनेछ। आजको प्रयास र काम धन्दाबाट दीर्घकालिक फाइदा तपाईहरूलाई पुग्न सक्ने दिन पनि रहेको छ। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन सक्छ। नाम, दाम, प्रतिष्ठा र पुरस्कार प्राप्तिका लागि आफूले चालेका कदमहरू केही सार्थक र सही रहन सक्ने सम्भावना रहनेछ। विशिष्ट व्यक्तिलाई प्रभावित तपाईहरूले तुल्याउन सक्ने दिन पनि हो र आजको दिनमा उनीहरूबाट आफूले आफ्ना कामहरू बनाउन सक्ने सम्भावना पनि रहनेछ। सहयोगीहरूको पनि राम्रो तपाईहरूलाई साथ मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा नयाँ काममा अगाडि बढ्न सक्ने दिन पनि सामान्य हिसाबले चाहिँ देखिएको छ भने आज धर्म कर्मप्रति केही ज्यादा आस्था राखेर आफू अगाडि बढ्न पनि सक्नुहुनेछ। आज प्रेमी प्रेमिकाका लागि समय राम्रो हो। तपाईहरूका मनमुटाव आदिलाई चाहिँ तपाईहरूले हटाउन सक्ने सम्भावना रहनेछ भने आज तपाईहरूले चाहिँ अनावश्यक खर्चहरूमा केही वृद्धि गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ र तपाईहरूले चाहिँ पारिश्रमिक कुनै पनि कामहरूबाट राम्रो लिन सक्ने सम्भावना रहनेछ। श्रमिक वर्ग आदिले पनि खिन्नता बोधहरू तपाईहरूको केही हटेर जान सक्ने सम्भावना रहनेछ। तर अल्छी गर्ने बानीले भने कामहरू बिग्रन सक्छ। अल्छी भने आजको दिनमा पटक्कै गर्नु हुँदैन। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय त्यति खासै नराम्रो होइन। आफूले विशेषतः आफ्ना कार्यक्षेत्रहरूप्रति ज्यादा ध्यान केन्द्रित गरेर अगाडि बढ्ने प्रयत्न भने हर बखत गर्नै पर्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठनका क्षेत्रलाई सुधार गर्न सक्ने दिन रहेको छ। अझ दिमाग लगाएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, तपाईहरुलाई राम्रो हुँदै हुँदै जान्छ। विशेषतः आफ्नो शरीर पनि केही फुर्तिलो रहन सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खासै खराब दिन होइन। राजनीतिक क्षेत्रलाई पनि सुधार गर्ने प्रयत्न गर्नुपर्छ। तपाईहरुलाई चाहिँ अरूको समर्थन मिल्न सक्ने सम्भावना रहनेछ। त्यसैले पनि आफू अलिकति ज्यादा जागरुक हुने प्रयत्न चाहिँ गर्नै पर्छ। आजको दिनमा तपाईहरुले चाहिँ सन्तति आदिका समस्याहरूलाई हल गर्नका लागि अगाडि बढ्नुपर्छ। पूर्ण खराब दिन तपाईहरुका लागि होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता सूर्य भगवान। कार्य सिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्नो जन्मभूमिबाट अलिकति टाढा हुनुहुन्छ र तपाईहरुले त्यहाँबाट लाभ लिन चाहनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ र वैदेशिक क्षेत्रबाट लाभ लिन चाहनुहुन्छ भने तपाईहरुलाई राम्रो समयको निर्माण हुन सक्ने, यानि कि तपाईहरुलाई केही अवसरहरू प्राप्त हुन सक्ने सम्भावना रहनेछ। र तपाईहरुले अलिकति घर परिवारका सदस्यहरूलाई चाहिँ ज्यादा सम्झाइ बुझाइ गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले बोलेका कुराहरू ठ्याक्क अरूले नबुझ्न सक्ने सम्भावना पनि रहनेछ। अनावश्यक यात्राबाट भने आफूले जोगिएको राम्रो हुन्छ। लामो दूरीको यात्रामा निस्कने व्यक्तिहरूका लागि अलिकति यात्रा चाहिँ तपाईहरुका लागि खासै रमाइलो नभए तापनि यात्रा सफल चाहिँ रहला। आज व्यावसायिक जीवन यथावत रहन सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। धेरै ठुलो कता हो कता लाभ भइहाल्छ भन्ने खालको दिन पनि होइन र तपाईहरुलाई पूर्ण घाटा नै लाग्छ भन्ने खालको दिन पनि होइन। आजको दिनमा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा व्यय भावमा रहिरहेको अवस्था छ। रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। केही केही चुनौतीका बावजुद पनि नसोचेका कामहरू चाहिँ बन्न सक्छ। त्यसैले आत्तिहाल्नु पर्ने दिन होइन। धैर्यवान भने आफू बन्नै पर्छ। धैर्यले काम लिने समय तपाईहरुका लागि मान्न सकिन्छ। छर छिमेकमा भने केही असमझदारीहरू बन्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा आफूले थोरै बोल्ने प्रयत्न गर्नुहोला र आफ्नो कामप्रति ज्यादा ध्यान दिने प्रयत्न गर्नुपर्छ। अलिकति ज्यादा तपाईहरू मानसिक रूपमा पनि विचलित हुन सक्ने सम्भावना चाहिँ रहनेछ। एउटा काम गर्छु भनेर अगाडि बढिन्छ, फेरि अर्कै दोस्रो काममा आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज प्रतिस्पर्धाबाट भने सामान्य फाइदा तपाईहरुलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरुले शारीरिक कष्टबाट दूर रहनका लागि तपाईहरुले विशेषतः खानपानमा केही सुधार गरेर अगाडि बढ्नुपर्छ। आज काँचो, कचिलो, चिल्लो, चाप्लो खाँदाखेरि विशेष ध्यान दिने दिन तपाईहरुका लागि मान्न सकिन्छ। आज तपाईहरुले सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरु चाहिँ रोजगारीका सिलसिलामा हुनुहुन्छ, सरकारी पद ओहदामा हुनुहुन्छ भने अलिकति मान सम्मान इज्जतमा चाहिँ केही धब्बा लाग्न पनि सक्ला। तपाईहरुले यसमा विचार पुर्याएर अगाडि बढ्नुपर्छ र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आजको दिनमा निकै सचेत भएर अगाडि बढ्नुपर्छ। आफूले बोल्दाखेरि पनि अलिकति विचारलाई तौलिएर मात्र व्यक्त गर्ने प्रयत्न गर्नुपर्दछ। आजको दिनमा विद्या बुद्धिको क्षेत्र तपाईहरुका लागि सामान्य मात्र सकारात्मक हो। तपाईहरुले अलिकति ज्ञानगुणका क्षेत्रमा अगाडि बढ्दा छात्र छात्रा विद्यार्थी वर्गले विशेषतः ध्यान दिएर अगाडि बढ्ने प्रयत्न गर्नुपर्दछ। आजको दिनमा अलिकति ज्यादा भुलक्कड बानीले सताउन सक्छ, छिटै आउने र छिटै बिर्सन सक्ने सम्भावनाहरू रहन्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने आफ्नो शरीरमा केही फाइदा पुग्न सक्ने सम्भावनाहरू रहन्छ आजको दिनमा। अनि गृहिणी वर्ग आदिका लागि आजको दिन सामान्य मात्र राम्रो मान्न सकिन्छ, कता कता धेरै राम्रो चाहिँ होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता बुध देवता। कार्य सिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कारोबारमा केही गतिशीलता आउन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आर्थिक रूपमा सबल बन्ने चेष्टा आफूले पनि गरिन्छ, आफूले केही मेहनत गर्दै अगाडि बढिन्छ भने समयले पनि सामान्य साथ तपाईहरूलाई दिइरहेको अवस्था पनि छ। आफू यसमा अझ जागरुक भएर अगाडि बढियो भने आफूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। विपरीत लिङ्गीय पात्रबाट आवश्यक परेका खण्डमा साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूका शत्रु पक्ष केही कमजोर रहनेछन्। पछाडि बसेर कुरा काट्नेहरू आफै हार हुनेछन्, यानि कि उनीहरू आफै पराजित हुनेछन्। विशेषतः आफूले आत्तिने दिन होइन र अरूका कुराहरूमा ज्यादा चासो लिनु पनि तपाईहरूका लागि त्यति राम्रो हुँदैन। सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने आज केही कार्यहरूमा चाहिँ नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेषतः आफूले मान सम्मान प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आज प्रेममा केही उच्च सफलता तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। विशेषतः राज्यस्थानमा रहेको चन्द्रमाले गर्दा आज सरकारी स्रोत साधन आदिको प्रयोग गर्न चाहने व्यक्तिहरूका लागि केही राम्रो समय मान्न सकिन्छ। आज प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्दा पनि केही ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि समय केही मध्यम फलदायी पनि रहेको छ भने आज तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ अन्य दिनभन्दा अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुभयो भने अझ राम्रो हुन्छ। केही लगानी गर्न चाहनुहुन्छ भने पनि तपाईहरूका लागि दिन खराब चाहिँ होइन। नयाँ ठाउँमा पनि आफूले लगानी गरेर अगाडि बढ्न सकिन्छ। आज नयाँ कामको थालनी गरेर अगाडि बढ्न चाहने व्यक्तिहरूका लागि खराब दिन होइन। यसको मतलब आजको दिनमा तपाईहरूले चाहिँ धेरै व्यक्तिहरूको चाहिँ मन जित्न सक्ने दिन पनि रहेको छ। छिटो आफूले पनि अरूको विश्वास गर्न सकिन्छ, आफ्नो पनि विश्वास गर्न सक्लान्। विवादित विषयहरूलाई हल गर्न तपाईहरूका लागि आजको दिन निकै बलियो चाहिँ मान्न सकिन्छ। सेतो रङको ज्यादा प्रयोग गर्दै अगाडि बढ्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ भने स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू थियो भने यो पनि क्रमशः हट्दै जान सक्ने सम्भावना रहनेछ, यदि दीर्घकालिक समस्या होइन भने। आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि केही समय राम्रो पनि मान्न सकिन्छ। तपाईहरूले नयाँ ज्ञान सिक्न सक्ने दिन पनि रहेको छ। गुरुवर्ग आदिलाई केही प्रसन्न तपाईहरूले बनाउन सक्नुहुन्छ। कसै न कसैको आशीर्वाद ग्रहण गरेर अगाडि बढ्नुहोला। भर्सक मान्यजन अथवा अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुन्छ। गृहिणी वर्ग आदिका लागि समय खराब होइन। विशेष तपाईहरूले पनि आज घरका कामधन्दा आदिमा चाहिँ दिलचस्पी बढाएर अगाडि बढ्न सक्ने दिन, यानि कि ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ। विशेष त तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो, आत्तिने दिन होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ, इष्ट देवता शुक्र देवता रहनेछ। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर आम्दानी बढाउन चाहने व्यक्तिहरूका लागि आजको दिन केही राम्रो मान्न सकिन्छ। विशेष आज प्रयाससाध्य समय छ। आफूले धैर्य तरिकाले चाहिँ प्रयास गरेर अगाडि बढ्नुहोला, मेहनत गरेर अगाडि बढ्नुहोला, कार्य सिद्धि हुन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था पनि हो। आज प्राविधिक काममा विशेष तपाईहरूलाई लाभ मिल्दै जान सक्ने सम्भावना रहन्छ यदि त्यही क्षेत्रमा तपाईहरू काम गर्ने व्यक्ति हुनुहुन्छ भने। आज आत्मविश्वास र हिम्मत पनि तपाईहरूमा बढ्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले अलिकति अभिभावक वर्गको चाहिँ भावनाहरूलाई बुझेर अगाडि बढ्नुहोला। उहाँहरूको स्वास्थ्यसँग सम्बन्धित केही चिन्ताहरू थियो भने यो चाहिँ केही घटेर पनि जान सक्छ भन्ने खालको दिन पनि हो। तर पनि आफूले हेलचेक्र्याइँ र लापरवाही भने कसैसँग पनि व्यवहार गर्दा गर्नु हुँदैन। आज अभिभावक वर्गको आशीर्वाद भने तपाईहरूले जरुर लिएर अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ। हाकिम वा विशिष्ट व्यक्तिको विचारले आफू प्रभावित हुन सक्ने सम्भावना पनि रहनेछ। श्रममूलक काममा मन जान सक्ने दिन हो तपाईहरूका लागि। आज व्यवसायी वर्ग आदिका लागि व्यवसाय बढाउनका लागि दिन राम्रो मान्न सकिन्छ। नवीन रोजगारीको अवसर तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहन्छ अथवा रोजगारकै सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ भने खासै खराब दिन तपाईहरूका लागि होइन। नयाँ शैलीको प्रयोग गरेर आफूले बन्द व्यापार आदिका क्षेत्रहरूबाट केही लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। विशेषतः आजको दिनमा आफूले गरेका कामहरूबाट मनज्ञ आम्दानी हुन सक्ने दिन पनि रहेको छ। साझेदारी काम गरेर अगाडि बढ्ने व्यक्तिहरूले चाहिँ अलिकति साझेदारको चित्त बुझाउन गाह्रो पर्छ कि भन्ने खालको दिन पनि रहेको छ। आर्थिक रूपमा पूर्ण आफू कमजोर बनिन्छ भन्ने खालको दिन चाहिँ होइन। फजुल खर्चमा भने केही कन्ट्रोल गर्नै पर्छ आजको दिनमा पनि। आज प्रेमी प्रेमिकाका बीचमा मायाको डोरो कसिलो हुन सक्ने दिन पनि रहेको छ भने आज तपाईहरूले चाहिँ घर परिवार अथवा आफन्त आदिका कुनै पनि समस्याहरूलाई हल गरिदिनु पर्ने अवस्थाहरू आउन सक्छ। त्यसका लागि आफूले महत्त्वपूर्ण समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ। केही धन राशिले सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरू पठन पाठन आदिका क्षेत्रमा अगाडि बढ्ने विद्यार्थीवर्ग हुनुहुन्छ भने, छात्र छात्रा हुनुहुन्छ भने तपाईहरुका लागि खासै खराब दिन चाहिँ होइन। आजको दिनमा खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। हलुका रातो रङको प्रयोग गर्दै अगाडि बढ्नुभयो भने अझ तपाईहरुलाई राम्रो हुन सक्छ। विशेषतः वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि खासै खराब दिन चाहिँ होइन। आजको दिनमा तपाईहरूले विशेषतः भूमि, वाहन आदिबाट पनि केही लाभ लिन सक्ने सम्भावना रहनेछ भने आज घर गृहस्थमा रहने व्यक्तिहरूका लागि र घरायसी काममा खट्ने व्यक्तिहरूका लागि पनि समय खराब होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता मंगल देवता। कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज धर्म कर्ममा मन जाने हुनाले तपाईहरूको मन आज शान्त रहन सक्छ। दिनभर जसो तपाईहरूले अलिकति ज्यादा आफू फुर्तिलो रहेको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। विशेषतः सामाजिक अथवा तपाईहरूले कुनै पनि परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि दिन राम्रो हो। आज सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आफूसँग भएको क्षमतालाई प्रस्फुटन गर्न सकिनेछ। आज विशेष आफ्नो क्षेत्र वा वर्गको नेतृत्व तपाईहरूले सम्हाल्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। धेरैले तपाईहरूका कामको तारिफ गर्न सक्ने दिन भए तापनि आज कसैको जालझेल र टिक्लममा आफू पर्न सक्ने सम्भावना पनि रहनेछ। अलिकति शत्रु पक्षहरू चाहिँ हाबी हुन सक्ने दिन पनि हो, यसलाई विचार पुर्याउनुहोला। कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि मान्न सकिन्छ। विशेषतः आज नाम, इनाम र प्रतिष्ठा तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। दामका लागि पनि आज आफू अलिकति ज्यादा जागरुक बन्न सक्ने दिन चाहिँ रहेको छ। सहयोगीहरूले सामान्य साथ दिन सक्ने दिन चाहिँ रहन्छ। नजिकका सहयोगीहरूले चाहिँ, तर बिल्कुल नयाँ भर्खर चिनजान भएका व्यक्तिहरूबाट भने केही सचेत भएर अगाडि बढ्नुपर्छ। नयाँ कामको थालनीमा केही समय पर्खिएको राम्रो हुन्छ। तपाईहरूले आँटेका काममा चाहिँ विशेषतः घर परिवारका सदस्यहरूले पनि दोस्रो चाहिँ मोड लिएर आफूबाट चाहिँ विपरीत बन्दैनन् भन्ने खालको दिन चाहिँ रहेको छ। आफूलाई केही साथ दिन सक्लान्। आज गरेका काममा आफूलाई फाइदा होइन, अरूलाई पनि फाइदा दिन सकिन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। अनि पहेँलो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ आजको दिनमा। यसरी अगाडि बढ्दा शरीरमा केही ऊर्जा थपिँदै जान सक्ने सम्भावना रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खासै खराब दिन होइन। आजको दिनमा आफूलाई राम्रो हुन सक्छ। बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले थोर बहुत गर्दै भन्दै आइरहेका बन्द व्यापार हो भने यसमा चाहिँ केही लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ र तपाईहरूलाई मनगे फाइदा हुन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले चाहिँ अग्रज व्यक्तिहरूको आशीर्वाद जरुर लिएर अगाडि बढ्नुपर्छ। कुनै पनि काममा अगाडि बढ्दा छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि सामान्य राम्रो दिन हो। सरकारी अथवा नोकरी आदिमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, सरकारी नोकरीमा अथवा प्राइभेट सेक्टरमा भने अलिकति ज्यादा सचेत भएर अगाडि बढेको राम्रो हुन्छ। आजको दिनमा तपाईहरू चाहिँ विशेष कृषक वर्ग हुनुहुन्छ भने पनि तपाईहरूका लागि खासै खराब दिन चाहिँ होइन। तपाईहरूले आफ्नो कार्यक्षेत्रमा अलिकति ज्यादा सचेत भएर अगाडि बढ्दा लाभ राम्रो लिन सक्नुहुनेछ। पशुपालन व्यवसाय आदिका लागि पनि सामान्य राम्रो दिन चाहिँ मान्न सकिन्छ। समग्रमा हेर्दाखेरि तपाईहरूका लागि सबै क्षेत्र प्राय प्राय राम्रो राम्रो नै देखिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता बृहस्पति देवता। कार्य सिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सानातिना काममा ज्यादा समय आफूले व्यतीत गर्नुपर्ने अवस्था आउन सक्छ। तत्काल आफूले सोचेकै समयमा कामहरू बनाउन अलिकति ज्यादा गाह्रो भए तापनि दिन ढल्किँदै जाँदा समय तपाईहरुले केही सुधार भएको महसुस गर्न सक्ने दिन र अलिकति दिनको अन्त्यतिर आफूले लाभ लिन सक्ने दिन चाहिँ रहन्छ। तर अलिकति ज्यादा आज घरेलु समस्यामा आफूले समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आज धन धर्म र भाग्यमा केही हानि पुग्ने सम्भावना भएका कारणले गर्दा आफूले ज्यादा विचलित हुनुभन्दा, डराउनुभन्दा, डर र त्रासलाई चाहिँ हटाएर आत्मबल दह्रो बनाएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। अलिकति ज्यादा आफू चिन्तामा पर्न थाल्नुभयो भने चाहिँ फेरि आफ्ना काम धन्दा आदिमा चाहिँ प्रभाव पर्न सक्छ। आफूले दैनिक गर्दै भन्दै आइरहेका कामहरूलाई पनि अगाडि बढाउन अलिकति गाह्रो पर्न सक्ला। आज गर्नु नपर्ने काममा बढी समय लगाउनु भन्दा गर्नुपर्ने काममा ज्यादा सचेत भएर अगाडि बढेको राम्रो हुनेछ। आज अप्रिय समाचार पनि आफूले सुनिन्छ कि भन्ने खालको दिन हो। सामान्य मन खिन्न रहन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले चाहिँ विशेषतः सामाजिक काममा अगाडि बढ्दाखेरि चाहिँ केही राम्रो हुन सक्ने सम्भावना रहनेछ र तपाई प्रशंसित हुन सक्ने दिन पनि रहेको छ। आज घर परिवारका सदस्यबाट अलिकति टाढा हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको माया र मोहमा केही वृद्धि हुन सक्ने सम्भावना रहन्छ। तर साथैमा हुनुहुन्छ भने चाहिँ घर परिवारका सदस्यहरू अलिकति ज्यादा टाढिन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा आफूले अलिकति ज्यादा संयमी बन्नुपर्ने दिन चाहिँ रहेको छ। नसोचेका ठाउँमा चाहिँ रुपैयाँ पैसा खर्च हुन सक्ने सम्भावना पनि रहनेछ। आर्थिक कारोबारमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। आजको दिनमा फसाउन खोज्नेहरूबाट अलिकति बस्नुपर्छ, जालझेलमा आफू परिएला। विशेषतः माया प्रेममा केही विश्वास गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। तपाईहरूमा अलिकति अविश्वासका वातावरणहरू चाहिँ रहन सक्ने सम्भावना रहनेछ। बन्द व्यापार आदिका क्षेत्रमा आफूले ज्यादा दौडधुप गर्नुपर्ने दिन हो। आजको दिनमा तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ विशेषतः धन कमाउनका लागि अथवा नाफा कमाउनका लागि बैंकिङ कुनै पनि काम गरेर अगाडि बढ्दै हुनुहुन्छ, बैंक तथा वित्तीय क्षेत्रमा कहीँ लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने त्यहाँबाट चाहिँ तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। विशेषतः आजको दिनमा आफूले नसोचेका क्षेत्रहरूबाट लाभ हुन सक्ने सम्भावना पनि रहनेछ। तर सट्टापट्टा आदिका काममा विशेष सतर्क भएर अगाडि बढ्नुपर्छ। आजको दिनमा स्वास्थ्यमा विशेष ख्याल पुर्याएर अगाडि बढ्नुपर्छ। विद्यार्थी वर्गले पनि आज अलिकति ज्यादा पठन पाठनमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। आफूले सोचे जस्तो अलिकति हुँदैन कि भन्ने खालको दिन हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही सचेत भएर अगाडि बढेको चाहिँ राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता शनि देवता। कार्य सिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा साझेदारी पेसा व्यवसाय आदिमा अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ साझेदारको चित्त बुझाउन सक्नुहुनेछ, एकअर्का बीचमा कुराहरू मिल्छ, तपाईहरूले चाहिँ केही नयाँ योजना बनाएर अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ र भोलिका दिनमा पनि तपाईहरूलाई केही फाइदा मिल्न सक्छ। आजको दिनमा केही सचेत र सतर्क भएर अगाडि बढ्दाखेरि आज दाम्पत्य सम्बन्धमा पनि केही सुमधुरताको प्राप्ति हुन सक्ने सम्भावना रहनेछ। पति पत्नी बीचमा भएका केही खटपटहरूलाई अन्त्य गर्ने प्रयत्न गरेर अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुँदै जान्छ। विशेषतः अरूको कुराहरू मात्र आफूले सुन्नु चाहिँ राम्रो हुँदैन। सुरुवातमा भने अलिकति ज्यादा घर परिवारका सदस्यहरू र साथीभाइसँग मत भिन्नता देखा पर्न सक्ने सम्भावना पनि रहन्छ, तर आत्तिहाल्नु पर्ने दिन चाहिँ होइन। यसको मतलब आज तपाईहरूले चाहिँ अलिकति बाणीमा केही संयमता अपनाएर थोरै बोल्ने र तपाईहरूले चाहिँ अरूको भावनालाई बुझेर अगाडि बढ्दा राम्रो हुँदै जान्छ। अनि आज तपाईहरूले चाहिँ बालबच्चा आदिबाट सुख र सन्तोष प्राप्त गर्न सक्नुहुनेछ। अभिभावक वर्ग आदिका लागि यो फल मिल्न सक्ने सम्भावना रहनेछ। आज रमणीय र सुखद यात्राको योग पनि बनिरहेको अवस्था हो। इमर्जेन्सी आफै कतै निस्कनु पर्ने अवस्थाहरू पनि आउन सक्छ र तपाईहरू चाहिँ व्यापारी वर्ग हुनुहुन्छ भने कतै व्यवसायको सिलसिलामा चाहिँ आफू यात्रामा निस्कनु पर्ने हुन सक्छ र तपाईहरूले चाहिँ आजको दिनमा जीवनसाथी अथवा आमाको सल्लाह अनुसार गरेको कामबाट केही लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। त्यसैले अरूलाई चिढ्याउने प्रयत्न चाहिँ नगर्नुहोला। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पनि आय आर्जनमा केही वृद्धि हुन सक्ने सम्भावना रहनेछ। दिन राम्रो हो, राम्रो दिनमा आफू जागरुक पनि बन्नुपर्छ र विशेषतः आजको दिनमा तपाईहरूले चाहिँ पर्यटनसँग सम्बन्धित व्यवसाय गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ भने आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूका पनि केही कुराहरू मिल्न सक्ने सम्भावना चाहिँ रहनेछ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि निकै बलियो सम्भावना बोकेको दिन तपाईहरूका लागि मान्न सकिन्छ। केही नबनेका कामहरू छन्, अड्किएका छन् भने तिनीहरूलाई अगाडि बढाउने प्रयत्न गरेको राम्रो हुन्छ। आजको दिनमा ध्वासे रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा राम्रो हुन्छ। ध्वासे मतलब हलुका सेतो सेतो अथवा कालो कालो मिसिएको खैरो रङको प्रयोग गर्न सक्नुहुन्छ। अनि आज तपाईहरू चाहिँ विशेष कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना रहनेछ। अनि तपाईहरूले चाहिँ कुनै पनि खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि खासै खराब दिन होइन। आफ्नो चाहिँ कार्यक्षेत्रमा अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्छ। ध्यान केन्द्रित भने आफूले गर्ने प्रयत्न गर्नुहोला। आजको दिनमा गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो होइन। विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने दिन हो। आफ्नो ज्ञानलाई प्रयोग गर्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। दिन राम्रो छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता शनि देवता। कार्य सिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा पुराना केही समस्याहरूमा आफू रुमल्लिराख्नु भएको थियो भने यस्ता समस्याहरूलाई तपाईहरूले हल गर्न सक्ने दिन हो आजको दिनमा। आज स्वास्थ्यका दृष्टिकोणले समेत केही राम्रो समय चाहिँ मान्न सकिन्छ, तर अरूको जालझेलमा आफू पर्न सकिन्छ कि भन्ने खालको दिन पनि हो। शत्रुपक्ष कमजोर रहे तापनि उनीहरू अलिकति ज्यादा तपाईहरूलाई बिगार्न चाहिँ प्रयत्न गरेर अगाडि बढ्नेछन्। यसमा तपाईहरूले अलिकति विचार पुर्याउनुहोला। झट्ट छिटो अरूको विश्वास गरिहाल्नु चाहिँ राम्रो हुँदैन। केही समय पर्खिएर केही कुराको निर्णय दिनुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ र तपाईहरूको निर्णयको पनि कदर हुन सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आर्थिक लाभ हुन सक्ने दिन पनि हो आजको दिनमा। आज तपाईहरूले चाहिँ ऋण सापटी लेनदेन गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय खराब चाहिँ होइन, केही अनुकूल दिन हो आजको दिनमा पनि यो काम गर्नका लागि। विशेषतः पारिवारिक जीवन पनि सामान्य र सन्तोषप्रद सुखप्रद तपाईहरूका लागि रहन सक्ने दिन चाहिँ रहेको छ र आजको दिनमा कुनै पनि प्रतिस्पर्धामा आफू अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो हो। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता तपाईहरूले प्रदर्शन गरेर अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। अलिकति ज्यादा खिन्नता बोधहरू चाहिँ बढ्न सक्ला, यो फाल्टै कुरा भयो। तपाईहरूले ज्यादा तनाव लिइरहनु चाहिँ राम्रो पनि हुँदैन। विशेष प्रसन्न चित्तले अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आफूले चाहिँ अलिकति ज्यादा मनलाई चाहिँ विचलित नबनाउनुहोला। आज जीवन साथीसित रहेको वैचारिक मत भिन्नताको समेत समाप्ति हुन सक्छ। आफूले चाहिँ अलिकति ज्यादा सानो बनेर अगाडि बढ्नुपर्छ। आज घर परिवार र साथीभाइ आदिको पनि राम्रो साथ सहयोग आफूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। अनि बन्द व्यापार आदि पनि तपाईहरूको केही फस्टाएर जान सक्ने सम्भावना चाहिँ रहन्छ। आजको दिनमा आफूले गरेको मेहनतको फल प्राप्त गरेको महसुस तपाईहरूलाई हुन सक्ने सम्भावना रहनेछ। आज थोरै मेहनतले पनि आफूलाई राम्रो हुन सक्छ। यसको मतलब आज विवादित विषयहरूलाई भने तपाईहरूले हल गर्न सक्नुहुन्छ, तर झै झगडा आदिमा पर्न सक्ने सम्भावना पनि रहन्छ। यसमा विचार पुर्याउनुहोला। आजको दिनमा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने सम्भावना रहनेछ। प्रेममा केही सामिप्यता बन्न सक्ने दिन चाहिँ हो, तर तपाईहरूले पनि अलिकति कम्ती बोलेर अगाडि बढ्नुपर्छ। विद्या बुद्धिको क्षेत्र तपाईहरूका लागि केही उत्कृष्ट नै मान्न सकिन्छ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढिरहँदा चाहिँ शरीरमा केही ऊर्जा थपिन सक्ने सम्भावना पनि रहनेछ। गृहिणी वर्ग आदिका लागि पनि समय खासै खराब होइन। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय केही बलियो चाहिँ मान्न सकिन्छ र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। आज खेलकुद क्षेत्रमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि खासै खराब दिन होइन र तपाईहरू चाहिँ विशेषतः कृषक पेसामा अगाडि बढ्दै हुनुहुन्छ, यानि कि कृषि पेसामा अगाडि बढ्दै हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने दिन राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता बृहस्पति देवता, कार्य सिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। म टीका पौडेल बिदा चाहन्छु। जय श्री राम।